I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। ओ भाइ कहाँ भएको? आफ्टर लङ टाइम चेत भ्लगमा स्वागत छ तपाईँहरूलाई। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चो भइसकेँ। मलाई सन्चो थिएन अलिक दिन, अनि मेरो बाहिर अरू कामहरू पनि थियो, त्यही भएर आजकल भ्लग बनाउन सकिनँ। धेरै दिन भयो गाउँबाट आएकोबाट भाइ कता हरायो भनेर सोचिरहनु भयो होला। म चाहिँ कहीँ हराएको छुइनँ है, भान्जा भान्जी खेलाएर बसिरहेको छु। ओ को हो? तपाईँहरूले नोटिस गर्नु भएको छ कि भएको छैन, हाम्रो दियान्स भान्जा चाहिँ सबलाई थर्काउने भएको छ है आजकल। कायन्सभन्दा डेन्जर सोचो भइरहेछ है। ओ बुबु ल पुरो एकदम थर्काउने भएको छ हाम्रो दियान्स डन चाहिँ है। दियान्सलाई चाहिँ मैले ब्याट ल्याइदिएको, बिचरालाई अर्को ब्याट बोक्न सक्दैन, कायन्सको ब्याटसँग झगडा गरे गरे गर्छ होइन। अनि नानी चाहिँ यहाँ छ हाम्रो भान्जी मैया, मैया साहब चाहिँ उहाँ हुनुहुन्छ खाटमा। मैले सुताउँदा सुताउँदा गरेर बसेको, यता फेरि अर्को उठ्नुभयो अनि फेरि यता खेलाउनतिर लागेँ। सो दिनचर्या चाहिँ यसरी नै बितिरहेछ बिहान बेलुका। कोन आया? कोही नै आया। हाम्रो आजकलको दिनचर्या चाहिँ यसरी नै बितिरहेछ होइन, हामी मामा भान्जाको चाहिँ। सो नो वर्क होइन, कामसाम छैन, बैठेछ खाएछ, मिठा मिठा मोटाएछ, ह्यान्डसम भएछ। बहिनी खोइ, बहिनी खोइ, where is your sister, little sister? यहाँ हुनुहुन्छ हाम्रो बहिनी मै साप, मै साप, मै साप, मुइया। हाम्रो गाउँघरतिर चाहिँ मायाले छोरी मान्छेले चाहिँ मुइया भनेर बोलाउँथे पहिला पहिला होइन। होइन मुइया, तिम्रो नाम मैले मुइया राखिदिएँ है। तिम्रो नाम चाहिँ के राख्ने नि? कालु पाँडे? कालु पाँडे भन्दाखेरि त फेरि आफ्नै बेइज्जत हुन्छ, भान्जा भन्दा मै कालु छु होइन, काले काले है, कालु पाँडे। गोरो मान्छेलाई गोरो राम्रो भन्नुहुन्न अरे, काले नराम्रै भन्नुपर्छ अरे, नत्र आँखा लाग्छ अरे। मलाई चाहिँ थाहा छैन यस्तो कुराहरू, अरूले जे जे सिकाए त्यही त्यही भन्ने हो। सो अहिले चाहिँ हामी तिनजना मामा भान्जा भान्जी छौँ, अनि अरू चाहिँ कता कता गए गए, हामी सुतेर उठ्दा छैन है। मम्मी पनि छैन, बाबा पनि छैन, कोही छैन, तिम्रो पनि छैन, ल कोही छैन, तिम्रो मामा मात्रै छ अहिले यहाँ है। के भयो, के भयो दिलु, दिलबहादुर, ओ दिलबहादुर, बहिनीलाई फकाउ न, बहिनी आई आई गरिरहेछ। लौ दिलबहादुरलाई त बहिनीको माया लाग्दैन क्या हो। दिलबहादुर चुप्प चुप्प भन। हाम्रो दिलु पनि एकदम बिरामी भएर भर्खर भर्खर खेल्न लागिरहेछ होइन, अनि त्यही भएर अहिले चाहिँ दिलु मायालाई चाहिँ हस्पिटल दौडाउने काम भइरहेछ रेगुलर। के भयो, फाट्यो? नयाँ किनिदियो भन नि त तिम्रो मम्मीलाई। र बिचरा दिलुको चाहिँ जुत्ता भङ परेछ दिलुको। नानु मैया मुइया, तिमी मुइया, तिमी रिसाएको मुइया, काली मुइया हो, सटअप सटअप। दिलु माया, तिम्रो मम्मू बाबा खोइ, मम्मू बाबा खोइ, तिमीलाई छोडेर गयो मम्मू बाबा। हाम्रो दिलु माया, ओ दिलु माया। यता हाम्रो मैया फेरि यत्तिकै आफ्नै तालमा हुनुहुन्छ होइन। मै साप ओ राजा साप, ल मामाको मोबाइल के गरे यो? मामाको मोबाइल बिग्रिँदैन, मोबाइल चलाउनु हुन्न है। के अरे अख्लावाला, अल्खावाला भाइ साहब, तिमी अल्खावाला भाइ साहब है। हाम्रो ल ल ल। सो धेरै दिनपछि म चाहिँ भ्लग बनाउँदैछु होइन। कतिजनाले मलाई मिस गर्नुभयो, टिकटकमा पनि फेसबुकमा पनि सोध्दै हुनुहुन्थ्यो भ्लग किन आजकल नआएको भनेर। मेरो चाहिँ बाहिरको प्रोसेसको कामहरू हुँदैछ, अनि त्यसमै बिजी थिएँ, दिनरात दौडिरहेको थिएँ होइन, कोसिस गरिरहेको छु। मामा तिमीलाई छोडेर जानु लाग्यो, बुझ्यौ? के भयो मैया, नक्कली मैया, क्वा क्वा पो गर्छौ?
के भयो, के भयो तिमीलाई? बाबालाई फोन गर, बाबालाई हेलो भन, बाबालाई हेलो गर, बाबा आउनु भन, मम्मूलाई फोन गर आउनु भन, हेलो हेलो गर न, हेलो गर यहाँ, हेलो कानमा, कानमा हेलो, हेलो बाबा भन। सो के भनिरहेको थिएँ भने मैले चाहिँ मेरो चाहिँ बाहिरको कामहरू भइरहेको थियो, अनि यताउता दौडिने काम भइरहेको थियो। अनि म गाउँबाट आएकोबाट पनि चिसोले एकदम मेरो स्वरै भाँसिरहेको थियो, त्यही भएर पनि म भ्लग बनाइनँ। अनि बाहिरको प्रोसेस गर्न दौड्या दौड्या दिनभरि दौडिन्थेँ, थकाइ लाग्थ्यो, अनि भिडियो कम्प्लिट गर्नै पाइँदैन, भिडियो बनायो एडिट गर्न पाइँदैन, फेरि रातभरि नसक्ने भएर चाहिँ मैले 2-4 दिन ब्रेक लिएँ। अब चाहिँ भ्लग बनाइदिइरहेको छु होइन। थर्काउँछ पो मलाई त, दियांश चाहिँ आजकल डेन्जर भएको छ, मलाई डेन्जर तरिकाले थर्काउँछ होइन। आहा त्यस्तो हो कि के हो, सेतो सेतो देख्छु चिप्रा जस्तो होइन। सो त्यही नै हो मेरो कहानी चाहिँ होइन। बेटा दियांश बेटा, बहिनीको माया लाग्छ कि लाग्दैन? बहिनीलाई किन घुरेर हेरेको? पिट्ने हो बहिनीलाई, पाइ गर्ने हो? मामा भन, मामा भन, भन्दिनँ, भन्छु अनि मामा भन। ओ मामा भन्ने कि नभन्ने? ओ भाइ, तिम्रो मम्मी बाबा नआएको बेलामा पिटौला नि फेरि मसँग निउ खोज्यो भने त। सो गाइज होइन, कतिले त्यस्तो गर्नुभयो। म चाहिँ पहिला होइन बच्चाहरू हेर्न लाग्यो भने म सानो हुँदाखेरि आफूभन्दा सानो सानो यस्तो बुढाहरू हेर्न लाग्यो भने चाहिँ रुवाइदिन्थेँ कि आमा बाउ नभएको मौका छोपेर होइन। के हो यस्तो यस्तो चेपरी, तिमीलाई पनि त्यस्तै गर्नु नपरोस् नि फेरि। बाबु आमाको भएको बेला हुन्छ हुन्छ म हेरिदिन्छु भनेर राखिदिन्थेँ घरमा होइन, अनि रुवाइदिया रुवाइदिया गरिदिन्थेँ कि हा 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 हा। अहिले त्यही बुढाहरू मभन्दा अग्लो अग्लो यत्रो ठुल्ठुलो भइसक्यो है गाउँघरतिर चाहिँ, कहाँ कहाँ पुगिसक्यो, म चाहिँ जहाँको त्यहीँ छु। सो म पनि ट्राई गर्दैछु होइन, हो कि होइन भन? हो, तिमीलाई बिहान कसले लिएर गएको? आऊ भन, आऊ भन। त्यहाँ चाहिँ मम्मीलाई फोन गरेर बोलाइरहेको छ है, मम्मी कहाँ हराउनु भयो भनेर फोन गर। यता भान्जा भान्जी काखमा, भान्जा यता होइन, यतातिर चाहिँ यस्तै भइरहेको छ। बुढाबुढी भएकोबाट चाहिँ भ्लग बनाउने माहौल पनि हुँदैन। घरि एउटा प्याँ रोइदिन्छ, घरि अर्को फ्याँ रोइदिन्छ, एउटा घरि एउटाले मुत्दिन्छ, घरि अर्कोले हगिदिन्छ होइन। ओइ मामाको मोबाइल फुटाइदिनु लाग्यो हो, हो मोबाइल फुटाइ फुटाइ गर्ने हो। ओइ नानीलाई हान्नुहुन्न नि त, फेरि अहिले पिटाइ खान्छ नि, नटी नटी बोइ। सो त्यही नै हो। अनि घरबाट आएको चाहिँ म कति भयो, लगभग 2 हप्ता बेसी भइसक्यो होला है सायद। म त धेरै दिन पो हराएछु, के गर्नु, नेपालमा गरी खान नसकिएला जस्तो छ गाइज होइन। त्यही भएर चाहिँ अब कुलिलाम ठोक्नु पर्ला जस्तो छ, पोका पतेर बाँधेर है। भान्जी तिमीहरू त के गर्छौ होला त, हामीलाई यस्तो गाह्रो भइसक्यो मामालाई, तिम्रो उमेरमा झन् कति महँगाइ बढ्छ होला, कति गाह्रो हुन्छ। हाम्रो गाइजहरू चाहिँ कहाँ कहाँ डुलेर आइसक्नु भएको छ, सुतेर उठेर उठिसक्नु भएको छ। दुईजना ठुल्ठुलो मान्छेले झ्यामका झ्याम बजाइरहन्। कान्छीले चाहिँ मेरो काख छोडे होइन।
मोमो चाउमिन मनपर्छ बुढाहरूलाई, के गर्नु यो आजभोलिको बुढाहरूलाई यस्तो यस्तो चिज मनपर्छ। यस्तो त खुवाउनलाई जबरजस्ती फोर्स पनि गर्नु पर्दैन, चपाउँछ दाँत तिनीहरू पनि चपाएर खला खान्छ। भात चाहिँ फेरि चपाउनु पनि गाह्रो, निल्न पनि गाह्रो।
कायन्स के खाएको?
ल दिइहाल्छ त
मोमो हो? कटाङ र कुटुङ गरिराखेको दियांशले त दाँतै नभइकन।
ल। अरू चिज चाहिँ मुरे फोर्स गर्नु, यस्तो चिज त फोर्स गर्नै पर्दैन।
आमालाई टेन्सन भइरहेको खाना नरुचेर छोरालाई अब चाउमिन चाहिन्छ।
म यो कुखुरा खुट्टा चाहिँ जुनैमा खाएको थिइनँ होइन अहिले, तर मिठो हुँदो रहेछ।
एकदम एक्सपेन्सिभ खानेकुरा हो यो, कुखुराको मुटु हो। आज चाहिँ हाम्रो खाजा यस प्रकारको रहेको छ। के हो त्यो? कुका हो?
जा भए 20 रुपियाँ खुट्टा टाउको लिएर पकाएर खानु।
20 रुपियाँ कति आउँछ है?
अब कति धेरै दिन्छ यहाँ खाँदैन नि त कसैले, कति धेरै आउँछ होइन, खुट्टा आउँछ।
टाउको त मन पर्दैन मलाई, तपाईँ लिएर आउनु म पकाउँछु ल।
ल दिनु खा।
यस्तो पुरै क्रिप्सी बनाउनु, झुरुम झुरुम बनाउनुपर्छ, खतरा हुन्छ क्या।
उयो यस्तो क्या
योभन्दा नि झुरुम झुरुम बनाउनुपर्छ, डर्दैन, तेलमा तार्ने हो नि त।
योभन्दा त डर छ त। अझै
ल लिएर आउनु, म बनाउन तयार छु।
कुखुराहरू मासु पनि कति धेरै दिन्छ, अस्ति कुखुराहरू मासु कति धेरै।
खुट्टा टाउकै ल्याउनु नि, टाउको जति कुकुरलाई दिउँला, खुट्टा जति।
हामी चपाउला होइन भाइ?
ए भाइ त दिँदा जाऊ स्याटरडे भर्खर भृकुटी मण्डप।
किन के चाहियो?
ए भोलि।
ए भोलि पो स्याटरडे।
भोलि हो।
त्यहाँ यस्तो मेला जस्तो लागिरहेको रहेछ कि।
मेला लागिरहेको
बच्चाहरूको खेल्ने ऊ पनि रहेछ।
कहाँ है?
भृकुटी मण्डपमा
भृकुटी मण्डपमा हो मेला लागिरहेको।
त्यहाँ त सधैँ लगाइरहन्थ्यो फन पार्क भने होला।
यस्तो स्टलहरू राखेको रहेछ कि त। जाऊ मेरो बुढालाई त्यसो खुवाएर आऊ।
चाहिने भाइ?
काहीँ त फेरि गएपछि आउनु मान्दैन।
प्रियङ्का कार्की को को गएको रहेछ नि।
हो र? ए नि लै लै। साथीभाइहरू, साथीभाइहरू, नानु मामा होइन मामा खोइ भाग। नानुले त कहाँ खान्छ, मामालाई देऊ न। खाने मान्छेलाई सोध्दैन यार। झ्यामका झ्याम बजाएर ठुल्ठुलो दाजुहरू चाहिँ यहाँ चाहिँ
आफै खाइरह, खाऊ ल खाऊ। निधार खुम्चाउँदै खाइरह।
होइन कायमले त अब के खाने भनेको मोमो खाने कि मोमो खाने त
मोमो खाने बानी परिसकेको छ बिचरालाई। अनि
के गर्ने
पुरा स्वाद लिली खाइरहेको स्वाम स्वाम।
तर आज खासै मिठो रहेन रहेछ कि।
म गाउँबाट आउँदाखेरि होइन बाटोमा जेरी पुरी तरकारी खाएको काइन्स र मैले कति रुपियाँमा भन्नु न, कतिमा?
100 रुपियाँ।
90 रुपियाँ दुईजनाले खाएको।
जेरी पुरी तरकारी कतिवटा एउटा एउटा थियो कतिवटा
पुरी
आमा 90 रुपियाँ दिन्छ यहाँ एकजनाले पाउँदैन, दुईजना खाएर।
पुरी 8-9 वटा थियो।
त्यत्रो पुरी एउटा प्लेट सेटमा
हामीले पनि ल्याइ,
प्लेट सेट होइन, यत्तिकै हालेर जेरी पुरी हालिदिएर दिनु भनेको त्यसरी पनि दियो।
अनि हामीले पनि ल्याइदिनु पर्छ नि, सस्तो पाउनु त।
अनि त्यहाँबाट 8-9 कहाँ यहाँसम्म लिएर आउँछ त तरकारी।
तरकारी पनि
तरकारी त खतरा मिठो थियो यार।
अनि डिकीमा हाल्दा आउनुपर्छ, सस्तो पाउनु बोकेर आउनु पर्छ।
उहाँदेखि आउँदा गनाउँदैन त्यो डिक्कीमा तातोमा, कस्तो कुरा गर्छ, ओसिन्छ अरे तरकारी के ओसिन्छ,
खै ओसिन्छ नि त। ए मतलब त्यो पुरी र जेरी थियो कि
त्यो त ओसिएर के हुन्छ त। जेरी चाहिँ मैले मात्रै खाएँ, कायस गर्नुले खाएन। जम्मा 90 रुपियाँ, म छक्क परेर 200-300 रुपियाँ पऱ्यो होला भनेर कति भने त 90 रुपियाँ रे, हिसाबै जोड्न बिर्स्यो कि। पुरी फेरि थपी थपी खाएको मैले त, गर्नुले पनि खायो।
पुरी त गोटाको हिसाबले दिन्छ है यता त।
त्यो पिसकै हिसाबले 5 रुपियाँ लिए पनि जोड्या भए त कति हुन्थ्यो, 40-45 त पुरीकै हुन्थ्यो।
रेहानसँग आउँदाखेरि
होइन, कुनै ठाउँ सस्तो हुन्छ नि त, उनीहरू सस्तो हुन्छ नि, तरकारीहरू आफ्नै हुन्छ नि त, त्यही भएर।
तरकारी चाहिँ मिठो थियो।
आफू सिङ्गल सायद के अरे त्यसरी गयो भने चाहिँ जामलाई त्यही रोकेर खानु पाइन्छ, गाडीमा गयो भने चाहिँ फेरि जहाँ पनि रोक्नु।
त्यही भएर त हामी गाडीमा जानु नखोज्ने नि। गर्नु फेरि गर्नु फेरि चोक्कै पछि रोक्न लाएर अझ खाजा टन्नै खाऊ है, अब चाहिँ सिधै जानुपर्छ, अब रात पर्छ भने कहाँ ऊ त्यो हेटौँडा पुगेपछि त अझै मोमो खानै पर्छ नि भन्छ, अलिकति ठाउँ राख्नुपर्छ पेटमा भन्छ।
कस्तो नमिठो पाउँछ रहेछ है ड्राइभरहरू यस्तो यस्तो
3-4 ठाउँमा खायो नि हामीले खाजा।
त्यस्तो रमणीय ठाउँको भिडियो बनाउँछु त्यस्तो भाइ।
रमणीय ठाउँको अब हातले बनाउँदै हिँड्नु पनि हालेको थिएँ त मैले भिडियो, म यहाँ घरबाट पो नहालेको त।
र म त यो मात्रै खाएकै भएँ त।
ओ भाइ मेरो लागि पनि राख्दैन, म त भ्लग बनाएको नै भयो त। म भ्लग नबनाउनु कारण चाहिँ हो गाइस, यसरी भ्लग बनाएपछि यसरी छुट्छ होइन। अनि
मेरो छोराले चाउमिन सघाउनु लागिसक्यो भयो त। अब What are you doing? खाँदै उकाल्दै गरेर आएको थियो। कसैले खानु पाउँछ?
यो बानी चाहिँ मलाई मन परेन यो कान्छको उकालो उकालो।
दिदीले बरु उकालेन, मुखमा हालेर चाहिँ खान्छ जति पनि। त्यो चाहिँ राइट ह्यान्ड हुनुपर्छ है छोरा, लेफ्ट हुँदैन। यो हात यो राइट ह्यान्ड प्लेट ल्याउनु पऱ्यो भएन लास्टै गरौँ।
तपाईँहरूलाई लेफ्ट ह्यान्ड युज गरे मन पर्दैन? मलाई त लेफ्टी खतरा मनपर्छ।
उफ कायल टर्न्छ त।
त्यही त, म पनि लेफ्टी हो, सोनिया पनि लेफ्टी हो, कान्छ पनि लेफ्टी हो।
तिमीले सघाउ र तिमीले उकालेको मात्रै कसरी खानु तिमीले उकालेको?
लेफ्टी मान्छे सोझो, इमान्दार, एकदम ठुलो मन भएको, फ्युचरमा करोडपति हुन्छ अरे क्या।
हो
अहिले नभए पनि
सानो भाइ ल
होइन त।
तिमी खाऊ, तिमी त्यसमा खाऊ त।
मैयालाई अघि मैले म आफैसँग सुताएको, अर्को दाजुले गरेर उठायो।
ऊ नखाए पनि छेउमा बस्नु पाउँछ त्यो।
निन्द्रामा नि हाँदै बस्दो रहेछ हौ मैया त।
उनीहरूलाई सपनामा परी आउँछ अरे कि त्यो भएर।
हाम्रो सपना पनि परी आउनु नि।
ए सस यसले कस्तो हिँड्दा थियो, कता छ सस? ए सस छ त, किनेकै छ त।
So guys, dance, dance, dance. ल गरिदियो नि त। ल bye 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 bye. Dance, dance, यता हेर, यता हेर। कहाँ हाँस्दियो त, हाँस्दियो। आया मार्यो भान्जा, मलाई मार्यो, बचाऊ बचाऊ बचाऊ, ड्यान्स बचाऊ, ड्यान्स। तिउ दिलु, यता हेर न। मार डाला हमको, मार डाला। सो गाइस, म चाहिँ फेरि ब्याक भइसकेको छु भ्लगमा। I hope तपाईँहरूले मलाई बिर्सिनु भएको छैन होला, सम्झी गर्नु होला, माया गरिरहनु होला, होइन? गाइस, के भन्न चाहन्छु मेरो भ्लगमा? के भन्न चाहन्छु? के भन्न चाहन्छु? के भन्न चाहन्छौ? सो दियान्स के भन्न चाहन्छौ? सो त्यही नै हो, सो भ्लगमा म फेरि वापस आइसकेको छु, कमब्याक भइसकेको छ मेरो, होइन? मलाई नबिर्सिनु होला, कतिले सम्झिनु भएको छ कि छैन, कति मिस गर्नुभयो, मेसेज कमेन्ट गर्नु होला, होइन? हामी मामा भान्जा चाहिँ फेरि आइसकेको छौँ हजुरहरूलाई इन्टरटेनमेन्ट गर्नलाई, होइन? है आज चाहिँ दियान्स भाइलाई मैले दिनभरि हेरेको है गाइस, मैले चाहिँ एकदम धेरै ठुलो काम गरेको छु आज। अब नगर नगर है, मामा भान्जा रक भन्दै, यस्तो रक भन्दै, मामा भान्जा रक। सो त्यही नै हो, चाहिँ भ्लग हेर्दै गर्नु होला, नबिर्सिनु होला, माया गर्दै गर्नु होला। सो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आज चाहिँ छुट्टिन्छौँ, फेरि नेक्स्ट भ्लगमा भेट्छौँ भन्दै गाइजहरू बाई बाई गरिदिउँ। Bye